माथि माथि जान खोज्यो झनै तल झर्छ, एक पाइला अघि बढ्यो तीन बल्डिङ लड्छ। जानु तानु 22.5 आफै मान्ने गुन्ने, जति टाउको ठोके पनि हात लाग्यो सुन्ने। धोबीको भाँडो अर्काको आस, औसानी नहाले ढिराको घाँस। स्वास्नीको किरिम गालामा दल, बैलको साप्रा कुदाको जल। आयो miss call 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 miss call. जुत्ता च्यातियो चप्पल फाट्यो बन्ने छैन काम, अभागियो खप्परमा लागेन भो घाम। स्वादे जिब्रो अल्छे तिक्रो भुँडी सधैँ खाली, भित्र भित्रै खोक्रो परी बजाउनु छ ताली। अल्छीको थुप्रो खानाको काल, टोपी र जानै नालीमा फाल। च्यातेको खल्ती जोगीको ताल, फेसबुकको फोटो च्वाक छ यार माल। आयो miss call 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 miss call.
तिमीलाई चाहिँ किन चाहियो पैसा? तिमी सरकारी जागिरी मान्छे।
जागिर गरेर के गर्नु हेर्नुहोस्, अलिकति पैसा छोराले उछिट्टा, अलिकति छोरीले उछिट्याइ, अनि अलिकति स्वास्नीले उछिट्याइ। अब एउटा बोको किन्नु परेको थियो क्या, अब बोको किन्न पाए चाहिँ यो दसैँ टर्छ, त्यो भएर ऋण माग्न आएको क्या।
तिमीलाई चाहिँ किन चाहियो पैसा?
अहिलेको वर्ष सोह्र श्राद्ध त पैसै कमाइ भएन, पैसै कमाइ भएन। जहाँ श्राद्ध गर्न जान्छु एउटा न एउटा भामरी आइलाग्छ। अस्ति त कुटेर नि लखेटे। त्यो भएर अब छोरीले पनि चाहिँ के के दल्या हो, के के दल्या हो, उसलाई नि चाहिने रे। श्रीमतीलाई चाहिँ के हो के हो, आज 200 दियो भने त्यो पनि सक्छ, भोलि 500 दियो त्यो नि सक्छ, के गरे हो के गरे हो। त्यो भएर अहिले वर्ष दसैँ मान्न नसकिने भएर मुखिया बासँग चाहिँ केही पैसा साबट गरौँ कि भनेर आएको मुखिया बा।
तिमीलाई चाहिँ किन चाहियो नि?
कुकुर पाल्न मन लागेको मुखिया बा, त्यही भएर थोरै पैसाको जो गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो कि भनेर।
दसैँमा नि कुकुर पाल्ने भन्छ, कस्तो ऋण माग्न आउने मान्छे हो?
यस्तै छ मुखिया बा, के गर्नु, दसैँमा चोरहरू आउने सम्भावना हुन्छ, चोरहरूले चोर्छन्, गाह्रो हुन्छ। अलिअलि गरिबको घरमा भयो भने अलिअलि सामान हुन्छ, त्यो जोगाउनु पर्यो, बचाउनु पर्यो, के गर्नु गुरुबा? गुरुबाको हुकुम भयो भने म यो काम गर्न सक्ने कि हजुर?
अनि तिमीलाई चाहिँ फेरि किन चाहियो नि पैसा?
किन चाहिनु मुखिया बा, अलिकति त श्रीमती पनि सुत्केरी हुने छ, बिरामी पनि छ, त्यही भएर अलिकति पैसाको जो गरौँ कि भनेर।
श्रीमती सुत्केरी हुन 9-9 महिनासम्म पैसा जम्मा गर्नु पर्दैन?
के गर्नु, यसो गरिब मान्छे, त्यही पनि अब पाइन्छ कि भनेर नि।
अनि तिमीलाई चाहिँ किन चाहियो नि पैसा?
बुवा बिरामी हुनुहुन्छ मुखिया बा, त्यही भएर अलिकति चाहियो भनेको।
साह्रै बिरामी सिकिस्तै भए आजै लानु पर्ने भए एम्बुलेन्स बोलाउनु पर्यो। तिमीलाई चाहिँ खाँचै हो धेरै। अब अरू अरूलाई त हेर्दै गरौँ कति कति पुग्छ।
काठमाडौँमा 4वटा घर छ हाम्रो मुखियाको, अनि अमेरिकाको त्यो नयाँ दिल्लीमा 2टा, अस्ति अनि अस्ट्रेलियामा एउटा, अहिले अर्को चाहिँ कहाँ हो एउटा आदि बनाउँदैछ के अरे मुखिया साहब। अनि चस्मा त घाटे दास दर्जन छ, दास अझै चस्मा त। यो ठाउँको यो गाउँको सबैभन्दा दानी भनेको हाम्रो मुखिया हो। लुगा त यति छ घाटे, कति कति रातभरि गाँठे घन्टै पछि यो सुरोल त फेरेको फेरेकै गर्छ हाम्रो मुखियाले।
श्रीमती सुत्केरी भने चाहिँ तपाईँको होइन?
ए के नचाहिने कुरा अरे मुखिया बा, मेरो श्रीमती सुत्केरी हो भने क्या, उहाँको चाहिँ श्रीमती सुत्केरी, मलाई त बोको बोको, मेरो कुरा बोको।
ए कुकुर चाहिँ तपाईँको है?
कहाँ कुकुरमा हुनु नि, कुकुर त यता यता।
म कहाँ कुकुर हुनु नि पण्डितजी, अरूलाई जे पाए त्यही भन्ने कुकुर भन्ने होइन मुखिया बा, म कुकुर किन्न पैसा माग्न पाएको।
मेरो त श्रीमती बिरामी हजुर।
मेरो बुवा बिरामी हजुर।
चुप लाग, ऊ त पहिला कुकुरको कुरा सुनौ।
कहाँ चाहिँ म त यो पोट्याटो जस्तो खप्परे आउँदैन अहिलेसम्म, फोन पो गर्नु पर्यो। कसले को हो? अय्यो ल कस्तो पोट्याटो जस्तो खप्परे रहेछ, यहाँ के गरेर बसेको?
पोटेटो बाटोमा के गरेर त म कुरिएर बसिरहेको छु अघिदेखि, बाटो बाटो बसेँ त सोल्टा गर्नु पऱ्यो नि, त्यही भएर यता बसेँ।
खोइँदैस्?
ल्याएको छु ल्याएको छु, यहाँ छ यहाँ छ।
ए ल अब यो लिएर जाने है।
झ्यालबाट स्वाट्ट छिराउने, पैसाको ब्याग चोर्ने, ल ल दसैँ कमाउनु पर्ने।
पर्यो पर्यो।
ल ल
अक्कले बोका किन्न 15,000। ल बोका किनेर दसैँ मान्नु।
त मुखिया ल अब तपाईँको पालो।
बोका त किन फेरि पछि धोका दिने चाहिँ होइन नि।
धोका सोका दिँदैन, बोका किनिन्छ।
ठिक छ त्यसो भए।
तिमीलाई कुकुर किन्न 20,000।
धन्यवाद मुखिया बा, यसपालि अब गजबको एउटा कुकुर किनिने भइयो।
पण्डितलाई दसैँ मान्न 10,000। राम्रोसँग दसैँ मान्नु।
हस् साहुबा, साहुबाको जय होस्। म बेलैमा तिर्छु।
ओ बन्डी, पछि मुखियासँग पैसा ल्याएपछि त्यो चुत्थे व्यवहार चाहिँ देखाउने होइन फेरि।
गर्दिनँ गर्दिनँ।
ल जाऊ।
ल तिमीलाई सुत्केरी खर्च 5,000।
हस् हस् मुखिया बा।
5,000। तिम्रो बुवाको खर्च उपचार खर्चलाई 15,000। बुवालाई राम्रो उपचार गर्नु।
होइन, यति बेलासम्म आएकै रहेन रहेछ त। कहाँ चाहिँ गयो त्यो पट्टु? हुन त भरपर्दो मान्छे होइन। कस्तो तर्साइदिएको हो कि मान्छेलाई।
अनि किन तर्स्या त? मलाई पो ढिलो आउँछ अरे। म अघिदेखि आएर कुरेर बसिरहेछु, तिमी चाहिँ किन ढिला गरेर नि बरु?
रुखको टुप्पातिर गएपछि मैले कहाँ देख्छु त नि।
अनि म के गरौँ भन त, तिमी आउँदै आउँदिन, कुरेर कति बस्ने?
हिँड,
जाने ल जाऊ। थाहा छ आज म कति बेर कुरेँ नि तिमीलाई।
कहिलेकाहीँ कुर्न परिहाल्छ नि, जहिले कति म मात्रै कुर्नु त।
अब त्यस्तै त हो नि, अब मेरो नि घरमा समस्या मिलाउनै गाह्रो, त्यही भएर कहिलेकाहीँ ढिलो आउँथ्यो। आज त मै फर्स्ट।
अनि दसैँ आउनु लाग्यो त, मलाई केही गिफ्ट दिँदैनौ?
उस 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 उसले चाहिँ के के न गिफ्ट दिएको थियो मलाई, गिफ्ट ल्याएर
मेरो बाउ त पुरै एक नम्बरको चुइया, गोबरमा पैसा पऱ्यो भने नि टिप्नीले नि काहीँ गिफ्ट दिन सक्छ त नि। तिम्रो पो बुवा सरकारी जागिरी सुब्बा, तिमीले दिनुपर्छ गिफ्ट त।
है है। ठिकै छ नि त, म दिइहाल्छु नि,
कहिले दिन्छौ त नि? अब आइसक्यो दसैँ त।
दिन्छु म, पख न, एक दुई दिनमै दिइहाल्छु है।
अब त नि के त नि हो त नि होइन त नि। अब टिका लाउने सायद भइसक्यो, टिका लाउनु पर्यो। मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा सुते। धेरै चाहिँ मोबाइल नचलाएस्, फेसबुकमा धेरै च्याट नगरेस्, मलाई ढाँटी ढाँटी अरूसँग कुरा नगरेस्, सिरियल धेरै नहेरेस्, हेर्नै मन लागेको छ भने मिसकल सिरियल हेरेस्। छोरी त्यत्रोबाट अर्का घर गइसकी, अहिलेसम्म केही पाएको होइन, अब आगो यत्रो घोत्ले छोरो पाए।
मैले मात्र पाएर हुन्छ बुढा, तिमीले पनि त गर्नु पर्यो नि केही प्रयास।
ए हो त नि है, दक्षिणा यस्तै हो।
नमस्कार बुवा, हामी पनि सायदकै टिका लाउन आइपुग्यौँ नि।
ओहो ज्वाइँ साहेब आइपुग्ने, ल नमस्कार।
अब
छोरीले नाति ल्याउने बेला भइसक्यो, तैँले कहिले घोत्ले छोरो पाउने हो थाहा छैन। ल आऊ आऊ बस्नु।
मै बस्छु पहिला है।
ल अब दुईजनाले लगाइदिनु पर्छ। अब अलि टाढा भयो ज्वाइँ साहब, अलि नजिक आउनु पर्यो।
ल लगाइदिनुहोस् राम्रो पारेर।
आयो दोडसते श्रीरात दशरथे। छोरीलाई राम्रोसँग पाले, अरूसँग पछि पछि नलागे। अब हेर्नुहोस् ज्वाइँ साहब, ज्वाइँ साहब भन्न त मन थिएन, भगाएर लगिहाल्नु भयो। अब पल्ला घरमा ओल्ला घरमा ज्वाइँको ससुराली, पल्ला घरमा छोरीको माइती। अनि अब मैले त सकिनँ ज्वाइँ साहब, अब छोरीलाई एउटा नाति लिएर आउने बनाउनु पर्यो।
ए भइहाल्छ नि बुवा, अब त्यो त हाम्रो कुरो हो नि।
ल जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा सुते। ल छोरी अब नाक चाहिँ च्वाट्ट काटेर भए पनि गइहाल्यौ। अब ज्वाइँलाई दायाँ बायाँ चल्न नदेस्, आगो आउँदा नाति लिएर आउनु आमाले पाइन त।
कस्तो आशिष दिनुभयो होला। अब ज्वाइँलाई नै दायाँ बायाँ चल्न नदिएपछि छोरो चाहिँ कसरी हुन्छ नि?
यहाँ दक्षिणाले पुग्दैन, दक्षिणा ल्याउ त। ल ज्वाइँ साहब, ड्याङड्याङ्गै एउटा अर्को सराद।
पट्टु पट्टु। ओ के सोचिरहेको? किन टोलाको के?
ए के सोचे भने नि, तिमीलाई के गिफ्ट दिउँ कहिले दिउँ भनेर सोचिरहेको नि।
के गिफ्ट दिन्छौ त नि?
दिन्छु म, पख न। अनि यत्तिकै बस्ने कि जाने?
अब जाने।
जाने? एकछिन बसाउनु नभए।
होइन जाने।
हतार त छैन नि घर जान?
बाउले मार्छन् घरमा फेरि।
हो र? ल जाउँ त, जाउँ जाउँ, उठ।
पोटेटो मलाई बोक्नु सक्दैछ भने गर्नु पर्दैन। आइए पोटेटो, किन छोड्दैछस् मलाई? पोटेटो, आइए पोटेटो, पोटेटो, ढाका मऱ्यो।
ओहो, के त नि हो त नि, होइन त नि?
हो त नि।
बोको त गजबको ल्याइछ त अक्कले।
बोको र खसी नै हो नि, पार्दा अलिकति बिग्रियो।
ए होइन, पैसा तिरेर ल्याइस् कि मेरो मोटरसाइकल जस्तै गरिस्?
तिमीलाई पनि मासुको तल तल लाग्यो भने मेरो घर नजिकै आउनु, गएर नाकले सुँग्नु साँडेले जस्तै। तिमी जस्तो लोभी पाउनु, तिमी चाहिँ फर्सीमा मजाले मिट मसला हालेर मासु खाए चाहिँ सम्झेर खाऊ। म चाहिँ यसलाई सेकुवा छोइला कचेला बनाउँछु। यसको खुर कान सिङको चाहिँ झोल हालेर चरप चरप भात खान्छु। तिमी चाहिँ मिट मसला हालेर फर्सी खाऊ। आइ आइ हाम्रो घर ठ्याक्कै आइपुग्यो। ल अति आनन्दले बस आइज, ल ल आनन्दले बस। आज फुलपाती, अब भोलि तेरो फुलपाती हुन्छ। अनि मलाई आनन्दले तैँले मिठो मासु खुवाउनु पर्छ। अब ल तँलाई म त्यो भएर घाँस खुवाउँछु। ल मुनि खा त, ल ल खा, मजाले खा। आज त घाँस खा, म भोलि तेरो मासु खान्छु। ल म भित्र गएँ एकछिन।
कहाँबाट आयो बोको?
ओ बच्चु, ओ के हो यो? कहाँबाट ल्यायो?
चोरेर भन्नु भएन, ल्याएँ नि मैले, किन चाहियो?
मलाई नि चाहिएको थियो, त्यही भएर।
ए त्यसो भए त भयो नि, चाहियो यही लैजा नि त। अब
बेच्ने हो?
बेचिदिन्छु म त।
कति त कति?
कति? एक जोड टी सर्ट र प्यान्टको कति पर्छ?
अच्छा, केटा कि केटीको?
केटी केटी केटीको
केटी? ए 2500। राम्रो भए 5000 पर्छ ल।
हो? त्यसो भए त्यति नै यसको पनि ल।
त्यति। यो खसी कि बोको त?
ए अब बोका नि, अनि कस्तो मान्छेहरू छ नपत्या निहुरेर हेर्न।
बोका बोकै हो नि, फेरि खसी त किन्दिनँ म, खसी त महँगो पर्छ फेरि। कति रे? 5000 दिने?
अनि
ए ल त्यति सय रहेछ। अर्को हाम्रो कति 1700 चाहिँ बसी लिन आइज। हुन्छ ल आइज
क्या दालको ल उधारो पो लिएर गयो।
आइज। कस्तो सेतो हिरा जस्तो किनेर लिएर आयो मैले, कस्तो राम्रो गाठे। ओ यो गाडी यता यता कम आइज। ओहो मुखिया साहब कहाँ जानुभयो गाठे? बोको लिएर आएको छु, यसपालि मासु खाने धोको चाहिँ राम्ररी पुग्दा हुन्छ बुढाको। ल कम आइज। इङ्ग्लिस पनि बोल्छु फेरि, मैले बुझ्दै बुझ्दैन यसले। कम लुक। ओ मुखिया साहब, कस्तो राम्रो बोको। ओ मुखिया साहब, ओ मुखिया साहब,
किन बोलाउँछ यो घाम्जो?
ए यी बोको यसपालिको मासु खाने धोको तपाईँको पुरा हुने भयो दसैँमा,
बोको त गजबको ल्याएछ त, कतिमा ल्याइस्?
ठिक छ होइन? क्या सस्तो, एकदम सस्तो, 5000मा ल्याएको मैले त
स्याबास, बोको त सस्तै ल्याइस् होला नि।
बोको। ए 5000
ल स्याबास भाउ स्याबास,
ठिक छ।
अहिलेको दसैँ त राम्रै हुने भयो।
मजाले मकै खुवाउनु पर्यो। खोइ त कहाँ गयो यहाँ भर्खर बाँधेको बोको, झन् मकै खुवाउनु पर्यो छोराहरू भनेर ल्याएको, कहाँ गयो होला त? मुनि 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 आ, मुनि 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 आ। अब सबै डाँडाले मरेको थियो, कत्रो भक्को लिएर आयो भक्को लिएर आएर भने अब कहाँ गयो होला त? फेरि यतै गयो कि गएर आउँछ राजा। के भयो? ऋण लिँदा मै बसेको ठाउँमा मेरै बोको लिएर आएर बाँधेछ। मलाई ऋण दिएर मेरै बोको चोरेर यो मुखियाले दसैँ मनाउला भन्छ नि होला। मनाउला दसैँ कसरी मनाउँछ हेरौँला नि। साह्रै गाउँले बोलाएर पुलिस लिएर आएर तेरो दसैँ भत्ताभङ्ग पारिदियो। अब पलास पलास।
होइन यो बुढा, के पारा हो तिम्रो? जरीकोट पनि यहाँ फाला छौ, डायरी सायरी पनि यहीँ फाला छौ, के हो यो?
त नि के त नि हो त नि, होइन त नि, होइन के भन्छ बिहान बिहानै यो? यो ज्वारीकोट त मैले त्यहाँ राखेको थिएँ, कसले ल्याएर राख्यो? यो
के थाहा त मलाई कसले ल्याएर राख्यो?
कि चोर लाग्यो? भित्र राखेको ज्वारीकोट बाहिर ल्याएर छ। ला होइन, मेरो पैसो पनि छैन क्या हो? ला छैन त, कि तैँले ल्याएर त फालिनस् यहाँ?
कहाँ मैले फाल्छ बुढा?
ला मुखिया कहाँ ल्याएको पैसा पनि लगेछ। अब दसैँ के गरी मान्ने? मुखियाबाट ल्याएको पैसा जम्मै लगेछ।
मुखियाले पैसा लिइहाल्छ, अब दसैँ के गरी मान्ने? खत्तम भइगयो नि, झ्यालको झेस्किल लाउनु पर्दैन थियो।
आफू गल्ती गर्ने बुढा अनि मलाई दोष दिने, मैले मात्रै लाएर हुन्छ कि म दराजमा हालेर राख्थेँ? अहिले आफू गल्ती गर्ने नि रोएर हुन्छ?
झ्याल ढोकाको चुकुल लाउनु पर्छ भन्ने थाहा थिएन, अब दसैँ के गरी मान्ने?
अब कसरी दसैँ मान्नु नि बुढा? मलाई राख्न दिएको भए म दराजमा राखिदिन्थेँ। आफूले झुन्डाएपछि यस्तै हो, चाडबाडको बेलामा चोर लाग्छ भन्ने थाहा थिएन। बेगी सबैतिर चोरै चोर झुनिरहेछ अहिले। अहिले पुरपुरेमा हात लाएर बसेर के हुन्छ अब? चुप लागेर बस, अब जसो तसो गरेर दसैँ मानौँला।
हिजो अस्ति पनि त तिरानी गरेको थियो नि, साउलाई पैसा तिर्नु परिहाल्छ, अब दसैँ के गरी मान्ने?
अब मलाई ऋण दिया जस्तो गर है, मेरो बोको त चोरेछ, गाउँभरि खोज्दै कहाँ छ कहाँ छ भनेर यसो हेर्नु गएको त मुखिया आँगना ठरक्क बाँधेर राखेको छ भाइ। कस्तो डाका मुखिया रहेछ, ऋण दिया जस्तो गरेर त्यसो भए मिजोले आउनुहोस् त, खरखर हुन्छ, खरखर आउनुहोस्। मुखिया घर खरखर आउनु, खरखर आउनु, खरखर आउनु।
बोके
ल कहाँतिर लड्यो
के हल्दा साहब, तपाईँको आँखा छैन क्या? ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्। रिटायर गर्ने बेला भइसकेको छ, म रिटायर हुने बेला। ल आउनुहोस् आउनुहोस्, खर खर आउनुहोस्। आदरणीय, अति आदरणीय, पूजनीय यी मुखियाको एउटा पनि कुरा नबुझनीय ऋण लिने दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई ऋण दिएर मेरै बोको चोरेर दसैँ मान्ने विचार गर्नुभएकोले मैले गाउँले दाजुभाइ सहित पुलिस दाजुभाइलाई बोलाएको छु। नपत्याएर हेर्नुहोस्, यी दसी प्रमाण यही छ।
बोको त साह्रै गजबको चोरेर ल्याएछ नि सर। सब कहाँबाट चोरेर ल्याउनु हो यो? मलाई पनि एउटा चोर्नु थियो, बताइदिनु।
चुप लाग, पुलिस भएर के भन्छ यो?
राम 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 राम, जो चाहिँ मुखिया भनाउँदो ऊ चाहिँ बाटो हगाउँदो, अर्काको बोको चोरेर दसैँ मनाउनु खोज्ने है। हेर त यो मुखियाको बेजेत।
त्यही त, कस्तो पोट्याटो जस्तो मुखिया रहेछ अर्काको बोको यसरी चोर्न पाइन्छ?
हो नि।
के हो मुखिया बा, तपाईँ यस्तो गाउँको मान्ने गर्ने व्यक्ति भएर पनि एउटा गरिब गुरुवालाई आफै ऋण दिएर आफै बोको चोरेर ल्याएर घरमा बाँध्ने?
के हो ग्याम्जो, पुलिस सहित गाउँले सहित सबैजना आएका छन् नि त, के हो यो?
चोरेर ल्याएको होइन मुखिया बा, यसकै छोरालाई मैले पैसा 5000 तिरेर ल्याएको। पहिला 3300 दियो, पछि 1700 दिएर यसकै छोरा छाटुलाई मैले पैसा कन कन तिरेर बोकै किनेर ल्याएको। अहिले आएर चोर दोष लाउन मेरो मुखिया भाइलाई चाहिँ नि तैँले बेइज्जत गर्न लाग्यो। कस्तो मातेको मान्छे रहेछ यो बाउ छोरै।
छोरासँग किनेर ल्याउने, बाउ पुलिस लिएर आउने, यो के हो? चाला त ठिक भएन त।
तेरो फेरि मैले यो बन्दुकले फेरि नाकमा फेरि पड्काइदिन्छु नि, यस्तो सर्केको कुरा नगर।
ए तैँले मेरो छोरासँग ल्याएको?
अँ,
ए पैसै तिरेर ल्याएको?
5000 तिरेको छ मैले।
कस्तो चण्डाल कुवंशी छोरो छ त बा, त्यसलाई म अब छोड्दिनँ। ल मुखिया सरी अहिले।
तैँले छोड्दा छोड्दैन थाहा छैन, मेरो मुखिया भएको बेइज्जत गर्न खोजेछ, मैले पड्काइदिन्छु फेरि मैले। कटङ टङ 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 टङ।
इन्सपेक्टर साहब, मेरो पनि यही कोर्टबाट 20,000 रुपियाँ हरायो।
कस्तो पोट्याटो जस्तो पण्डित रहेछ, यो त पुलिसको अगाडि झुटो बोल्ने। त्यो जम्मा 15,000 मात्रै थियो।
यसलाई कसरी थाहा भयो 15,000 थियो भनेर? कतै चोर त यो होइन नि? सर
कस्तो पोटेटो छ, बिचमा पुवाक्क बोल्नुपर्छ यत्रो मान्छेको छेउमा।
सही साहब, यी फटाएर समाएर ल्याउनुहोस् त।
तँलाई चोर।
सानी, अनि धेरै बेर कुरो हो क्या?
हजुर। कति कुरेन तिमीलाई, म त भाग्यो होला भनेर सोचेको।
अबै किन भाग्नु नि तिमीलाई छोडेर?
लोभीका सन्तान त हो नि, गिफ्ट दिनुपर्छ भनेर।
दिन्न म त, अनि अहिले लोभीले अर्कालाई झन्।
गिफ्ट ल्याइदिएछौ कि क्या?
ए
आहा कति राम्रो।
यो नि ए तिमीलाई दसैँलाई है मन पर्यो?
अँ राम्रो छ,
अर्को नि छ नि
कति राम्रो रहेछ।
है। मैले नि यो कसरी ल्याएको तिमीलाई थाहा छ?
कसरी
बाउले दसैँमा त घरमा बोको ल्याएर छन् त्यही बेच्दी।
मार्लान् मार्लान् बाउले।
ती बाउ त्यस्तै हुन्।
Thank you बट्टु, कति राम्रो कपडा ल्याइदिएछौ।
मैले तिमीलाई पनि म मेरो कालीलाई ल्याइदिइहाल्छु नि।
माथि माथि जान खोज्यो झनै तल झर्छ, एक पाइला अघि बढ्यो तीन बल्डिङ लड्छ। जानु तानु 22.5 आफै मान्ने गुन्ने, जति टाउको ठोके पनि हात लाग्यो सुन्ने। लोभीको भाँडो अर्काको आस, औसानी नहाले ढिराको घाँस। स्वास्नीको किरिम गालामा दल, बैलको साप्रा कोदाको जल। आयो miss call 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 miss call. जुत्ता च्यातियो चप्पल फाट्यो बन्ने छैन काम, अभागियो खप्परमा लागेन भो घाम। स्वादे जिब्रो अल्छे तिक्रो भुँडी सधैँ खाली, भित्रभित्रै खोक्रो परी बजाउनु छ ताली। अल्छीको थुप्रो खानाको काल, टुप्पी र जानै नालीमा फाल। च्यातेको खल्ती जोगीको ताल।